त्यो 27 वर्षको केटा, 17-18 वर्षको केटी हात चाक समातेर जङ्गलको डाँडा डाँडा बेबी चटपट खाम्न भनेर केटाको हेलमेट पनि आफूले लिक दिएर जाँदासम्म केही हुँदैन। जब पर्सनल लाइफमा कन्ट्रोभर्सी गर्न जरुरी छैन, तैपनि पछि अनि केस लाग्दा बाइचान्स त्यही दुईजना बिच केस लाग्दा त्यो केटाको बाबुआमामाथि के बित्छ? त्यो केटाको मानसिक टर्चर हुन्छ नि, जब त्यो पुलिसको ड्रेस देखेर डर हुन्छ कि मान्छेलाई, थाहा छ? समातेर लाँदा न्युजमा मिडियामा कति मतलब ल ठिक छ, कन्सल्टेन्सी गएको पढ्न, एउटा हातले चाक समातेको छ, एउटा हातले हात समातेको छ, गएछ बिहान बिहान। बाउ 4 बजी उठेर गरेको दुःख त छैन मुजी। बाउको लागि त इज्जतै छैन घरमा, बाउआमाको लागि त इज्जतै छैन निबा निबीहरू। म समाज परिवर्तन गर्न, राष्ट्र परिवर्तन गर्न, न्यायाधीश बन्न हिँडेको होइन, कसैलाई न्याय दिन हिँडेको होइन। यो भिडियोले कसैले न्याय पनि पाउँदैन। हाँ? पछिल्लो समय छ नि बाबु, राष्ट्रलाई चिनाएको नै किरण चान्जुङ दाईहरू, पारस दाईहरू, सन्दीप दाईहरूले चिनाएको कि राष्ट्रलाई। जब स्पोर्टमा चिनाउने पालो आयो नि, विमल घर्ती मगर दाईहरू, जुन जुन प्लेयरहरू हुनुहुन्छ नि, नेक्स्ट लेभलवाला ट्यालेन्टेड, डेडिकेसन, हार्डवर्किङ दाईहरू हो कि यिनीहरू, सन्दीप दाईहरू, पारस दाईहरू, अनि जति पनि हुनुहुन्छ इन्टरनेसनल फेस लेभल गर्नुभएको। अब मैले सपोर्ट गर्न खोजे होइन है, फेरि यो कुरामा, यो कुरा मैले त्यो कन्ट्रोभर्सी गर्न खोजे होइन, तर एटलिस्ट के भनेदेखि रेस्पेक्ट पाउनु पर्यो सबैले, कानुन सबैको लागि त बराबर छ। त्यो जुन कुराहरू आइरहेको छ, छोरा मान्छे र छोरी मान्छे सम्मान हो, घन्टा सम्मान हुन्छ, कहाँ सम्मान हो? कहाँ सम्मान चाहिँ कहाँ छ कि? तिमीहरूको घरमा आमाले न्याय पाएको छ कहिले? तिमीले गएर भाँडा माझिदिएको छौ कहिले? तेरो घरमा दिदीबहिनी छ भने तेरो बहिनीलाई राति 9 बजे कसैले बोलायो भने जान दिन्छस्? दिन्नस् भाइ। समाजमा अलिकति कस्तो खालको घटनाहरू भइरहेको छ भने अलिकति सोच्न नसकिने खालको के, एकअर्काको खुट्टा तान्ने, एकअर्कालाई अगाडि बढ्न गाह्रो हुने तरिकाको के।